जसलाई भदौ 23 र 24 गते नेपालका नवयुवा पुस्ताले लखेटेका थिए। नवयुवा पुस्ताले उनीहरूलाई परास्त गरेका थिए। नवयुवा पुस्ताले अब तिमीहरूको पालो पुग्यो, अब हामी गर्छौँ भनेर आएका थिए। तिनै राजनीतिक दलहरूलाई मत दिएर गल्ती नदोहोरौँ। भोलि इतिहासले हामीलाई प्रश्न सोध्नेछ। हामीलाई अवसर हुँदाहुँदै, हामीलाई मौका हुँदाहुँदै हामीले फेरि तिनै पुराना पार्टीहरू जसले यो देशलाई आज यो अवस्थामा ल्याइ पुर्याए, आज यो देशका युवाहरूलाई यो देशमा बस्न नसक्ने अवस्था सिर्जना गराए, आज यो देशको स्वाधीनतालाई लिएर विदेशका दरबारहरूमा लएर बुझाए, अब तिनीहरूलाई मत दिएर यो गल्ती नगरौँ। भोलि म यस क्षेत्रको उम्मेद्वार भएका नाताले त्यस कारणले गर्दा म के अनुरोध गर्न चाहन्छु भने म राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा उम्मेद्वार मात्रै होइन, म यस क्षेत्रको तपाईहरूको भाइ हुँ, तपाईहरूको भतिजा हुँ, तपाईहरूको दाइ हुँ। म यो परिवर्तनका पक्षमा उभिएको मानिस हुँ। म जेनजी आन्दोलनमा पनि सक्रियतापूर्वक आजका दलालहरूका विरुद्ध सडकमा आगो उकल्ने युवा हुँ। भोलि पनि यो मैदान छोडेर कतै पनि जानेवाला छैन, तपाईहरूको साथ छोडेर कतै पनि जानेवाला छैन। म तपाईहरूको साथ छोडेर कतै पनि जानेवाला छैन। म यस मैदानमा आज उत्रिएको छु। म कुनै निर्वाचनका लागि मात्रै, आजको चुनावका लागि मात्रै आएको होइन। म राप्रपाको एउटा इमान्दार र कर्मठ सिपाही हो। म भोलि पनि तपाईहरूका पक्षमा उभिन्छु। तर आज हामीले एउटा गल्ती के नगरौँ भने ए राप्रपा पार्टीले भनेको मुद्दा त ठिक छ, राप्रपाको उम्मेद्वार त युवा छ, राप्रपाको उम्मेद्वार त ठिक छ, दिल्ली र वासिङटनका दरबारहरूमा बुझाएका छन्, फेरि तिनीहरूलाई मत दिने गल्ती नगर्नुहोला। फेरि तिनीहरूलाई मत दिएर भोलि पछुताउने अवस्था नआओस्, भोलि भावी सन्ततिले प्रश्न सोध्ने अवस्था नआओस्। हाम्रो पहिचान मेटिँदैछ, हाम्रो संस्कृति मेटिँदैछ, हाम्रो एकता र अखण्डता मेटिँदैछ। यस अवस्थामा हामी सबैले जिम्मेवार भएर आफ्नो मत हालौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिन्हमा मत हालौँ र यस पटकको काठमाडौँ क्षेत्र नम्बर 6 को विजेता शक्ति भनेको राप्रपा हो, हलो हो। त्यस कारणले गर्दा सबैलाई हलो चिन्हमा मत दिनका निम्ति र आजका असफल भएकाहरू, आजका तन्नम अवस्था सिर्जना गर्नेहरू, आज यो देशलाई ऋणको दुष्चक्रमा फसाउनेहरू, देशलाई भिखमङ्गा बनाउनेहरू, देशलाई विदेशी शक्तिहरूका पोल्टामा लगाएर देशको स्वाधीनता र आत्मनिर्णय बुझाउनेहरूका विपक्षमा उत्रिएको छु। म जीवनको अन्तिम क्षणसम्म पनि म यस पक्षमा दृढताका साथ उभिन्छु। म यो विश्वास तपाईहरूलाई दिलाउन चाहन्छु। तपाईहरूले दिएको मतलाई म खेर जान दिने छैन। तपाईहरूले गरेको विश्वासमाथि म कुठाराघात गर्ने छैन। तपाईहरूले दिनुभएको म माथिको अपेक्षालाई, भरोसालाई म तुषारापात गर्ने छैन। यो उद्घोष यो सामाखुसी चोकमा बसेर म गरिराखेको छु। यहाँ सम्पूर्ण मलाई सुनिरहनु भएका आम मतदाताहरूलाई के भन्न चाहन्छु भने तपाईँले पहिलो पटक इतिहासमा एउटा गौरव गर्न लायक सांसद जन्माउँदै हुनुहुन्छ र त्यो गौरव गर्न लायक सांसदले तपाईँहरूलाई दुःख पर्दा, तपाईँहरूलाई अप्ठ्यारो पर्दा, तपाईँहरूमाथि विभेद हुँदा, तपाईँहरूलाई बहिष्करणमा पारिँदा, तपाईँहरूमाथि कतै अन्याय हुँदा तपाईँहरूका पक्षमा दृढताका साथ उभिन्छु। त्यो सङ्कल्प म यहाँ लिन चाहन्छु, त्यो शपथ म तपाईँहरूको अगाडि खान चाहन्छु। र हलो चिन्हमा मत हालेर यसपटक युवा उम्मेद्वार उद्धवराज भेटुवाललाई जिताउनका निम्ति, युवा उम्मेद्वारलाई, युवा प्रतिनिधिलाई चयन गर्नका निम्ति र गौरवशाली संसदमा गएर यस क्षेत्रको सांसदले बोलेका आवाज इतिहासमा रेकर्ड हुने गरी म भूमिका खेल्नेछु। यसका निम्ति बिना कन्जुसाई यसपटक हलो चिन्हमा मत हाल्नुहोला, अरूलाई सम्मान दिनुहोला, हलोलाई मतदान दिनुहोला। नवीन समझदारी गरौँ भन्ने राजनीतिक दल हो राष्ट्रिय प्रजातन्त्र पार्टी। मात्रै आज राजादेखि राजनीतिक दलसम्म हटाउन सक्ने व्यवस्थामा जाउँ, कुनै पनि शक्तिले कुनै पनि शक्तिलाई निषेध नगर्ने, सबैजना मिलेर जान सक्ने मौलिक व्यवस्थामा जाउँ भन्ने राजनीतिक शक्ति हो। राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हाम्रो आदिम कालदेखि चल्दै आएको सनातन वैदिक सभ्यतालाई जोगाउँदै सनातन वैदिक हिन्दू अधिराज्य बनाऊ भन्ने राजनीतिक शक्ति हो। राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै आज देशलाई ऋणको खाडलमा डुबाउने र राष्ट्रिय अखण्डतालाई कमजोर बनाउने सङ्घीयता र प्रदेश संरचना खारेज गरौँ भन्ने राजनीतिक शक्ति हो। राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै 2046 साल पछाडिका उच्च पदस्थ चाहिँ व्यक्तित्वहरूको सम्पत्ति छानबिन गरे उनीहरूलाई जेलको काल कोठरीमा लैजाउँ भन्ने राजनीतिक शक्ति हो। राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात, सामाजिक सुरक्षा जस्ता विषयलाई निशुल्क र गुणस्तरीय बनाउनु पर्छ भन्ने शक्ति हो। राष्ट्रिय प्रजातन्त्र पार्टी आजको विकल्प हो, भोलिको सम्भावना र भविष्य हो। म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु, यस क्षेत्रको आजको सर्वाधिक युवा उम्मेद्वार म तपाईहरूको अगाडि मतको भिक्षा माग्न उभिएको छु। म के अनुरोध गर्न चाहन्छु भने हामीले आज खोजेको परिवर्तन भनेको युवाका पक्षमा होस् भन्ने हाम्रो चाहना हो। युवाहरू राजनीतिमा आउन्, युवाहरूले राजनीतिलाई हस्तक्षेप गरून् र आज लामो समयदेखिबाट राजनीतिलाई कब्जा गरेर राखिरहेका पुराना राजनीतिक शक्तिहरू, ठुला भनिएका राजनीतिक शक्तिहरूलाई परास्त गर्नका निम्ति युवाहरू राजनीतिको मूल प्रवाहमा आउनुपर्छ भन्ने हामी सबैको माग हो। यदि हामी सबै आजको यस पक्षमा छौँ भने, राप्रपाले भनेको जस्तो हिन्दू राष्ट्र बनाउने पक्षमा छौँ भने, राज संस्था सहितको प्रजातन्त्रको पक्षमा छौँ भने, प्रदेश संरचनाको खारेजीको पक्षमा छौँ भने, अब हामीले कुनै पनि दुविधा नराखिकन, चिन्ता नराखिकन अब राप्रपा र राप्रपाको चुनाव चिन्ह हलोमा मतदान गर्नुपर्दछ र त्यो हलोमा मतदान गर्न अपेक्षा राख्दै मत माग्दै म तपाईहरूको घर आँगनमा आइपुगेको छु। म यहाँहरूलाई निराश बनाउने छैन। मैले जिताएको सांसद कमजोर परेछ भन्ने अवस्था आउन दिने छैन। मैले जिताएको सांसदले आज देशका पक्षमा आवाज उठाइराखेको छ भनेर तपाईहरूले गौरव गर्न सक्ने अवस्था म सिर्जना गर्छु। त्यसका निम्ति म तपाईहरूसँग मत माग्दै आएको छु। के राप्रपाले बोकेको विचार आज देशको विपक्षमा छ त? राप्रपाले बोकेको विचार आज यो देशको अहितमा छ त? यदि छैन भन्ने लाग्छ भने, राप्रपाले बोकेको विचार ठिक छ भन्ने लाग्छ भने, हाम्रो सनातन सभ्यता जोगाउने पार्टी राप्रपा हो भन्ने लाग्छ भने र आजको व्यवस्थाको विकल्पको शक्ति राप्रपा हो भन्ने लाग्छ भने कसैले पनि यसपटक दुविधा नराख्नुहोला। कसैले पनि यसपटक अन्य पार्टीहरूबाट काठमाडौँ क्षेत्र नम्बर 6 को उम्मेद्वार उद्धवराज भेटुवाल हार्दिक न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। हामी यति बेला सामान्य निर्वाचनको परिस्थितिमा छैनौँ। 5-5 वर्षमा आउने आवधिक निर्वाचनको सहभागिता हामीले जनाइराखेको होइन। आजको निर्वाचन भनेको भदौ 23 र 24 गते नवयुवा पुस्ताले गरेको विद्रोहको जगमा भएको एउटा रूपान्तरणकारी निर्वाचन हो। यो निर्वाचनलाई हामीले सामान्य निर्वाचन हो, सामान्य राजनीतिक दल हो, मेरा चाहिँ विभिन्न मान्छेहरू छन्, फलाना पार्टीमा छन्, ढिसाना पार्टीमा छन् भनेर हामीले यस अगाडिका निर्वाचन जस्तै असफल भएका राजनीतिक दलहरूलाई मत दिएर फेरि देशलाई यही अस्थिरताको दुष्चक्रमा फसाउने गल्ती नगर्नका लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै आजको यस असफल भएको व्यवस्थाको विपरीतमा, आजको असफल भएको व्यवस्थाको विकल्पमा उभिएको राजनीतिक शक्ति हो। राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै आजको व्यवस्थामा क्रमिक रूपमा सुधार गर्दै
अङ्गुलबाट छुटाउनको लागि एउटै मात्र सक्षम पार्टी भनेको राप्रपा हो। त्यही भएर नेपालको पहिचान रहेको हिन्दू राष्ट्र, हिन्दू राष्ट्र नेपालको नेतृत्व संवैधानिक राज संस्थाले गरेर प्रदेश खारेजी नगर्ने हो भने हामी नेपालीहरू ऋणै ऋणको थाप्लोमा डुबेर चर्लम्मै हुने भएको छौँ। त्यही भएर यसपालिको मत हलोमा भन्नुभएको छ।
अब राप्रपा भनेको राजाको नाममा भोट माग्ने पार्टी हो भनेर तपाईँले आरोप लगाइराख्नु भएको छ, यसको बारेमा तपाईँ जनतालाई बुझाइदिनुहोस्।
लौ जा, अब राप्रपा कहाँ राजाको नाममा भोट माग्छ?
जनता
राप्रपा त यो राष्ट्र जोगाउनको लागि, यसलाई सिक्किम हुनबाट बचाउनको लागि, अफगानिस्तान हुनबाट बचाउनको लागि, युक्रेन हुनबाट बचाउनको लागि यो देशमा चाहिँ सबै जनतालाई समेट्ने, समधर्म, समभाव, सम्पूर्ण जात जातिको नेतृत्व गर्न सक्ने, सबैको साझा राजाको रूपमा, राष्ट्राध्यक्षको रूपमा बस्नको लागि राप्रपाले अगाडि सारे हो। यो राप्रपाको पार्टी, राप्रपा राजाको पार्टी होइन, राप्रपा जनताको पार्टी हो। र यो जनता र देशको हित जेमा हुन्छ राप्रपाले त्यो एजेन्डा उठाउने हो। त्यही भएर जस्तो तपाईँहरूले देखिरहनु भएको छ, योभन्दा अगाडि देशको राष्ट्राध्यक्ष सुरुमा विद्यादेवी के अरे चाहिँ हाम्रो रामवरण यादव हुनु, उहाँ काङ्ग्रेसको हुनुहुन्थ्यो। त्यसपछि विद्यादेवी भण्डारी आउनुभयो, उहाँ कसको हुनुहुन्थ्यो भन्नुहोस् त? एमालेको हुनुहुन्थ्यो होइन। अहिले रामचन्द्र पौडेल आउनु भएको छ, उहाँ कसको हुनुभयो? काङ्ग्रेसको हुनुभयो। तपाईँ यी सबैमा चाहिँ यो जनताको चाहिँ भनेर सुन्नु भएको छ? छैन नि। त राजा त कुनै राप्रपाको भन्ने हुन्छ र? राप्रपाको हुन्न, काङ्ग्रेसको पनि हो। त्यही भएर आम नेपालीहरूको भनेर चिन्न सक्ने एउटा साझा केन्द्रबिन्दु भनेकै अहिलेको चाहिँ राज संस्था हो। त्यो राज संस्थाले देशको राष्ट्राध्यक्षको रूपमा चाहिँ संवैधानिक रूपमा चाहिँ राष्ट्रको चाहिँ राष्ट्राध्यक्ष भन्नुभयो भने समग्र जनतालाई चाहिँ उहाँले आफ्नो पक्षमा, राष्ट्रलाई आफ्नो पक्षमा एकताबद्ध बनाउन सक्ने भएर राप्रपाले राज संस्था अनिवार्य छ भने हो। यो कुरो बुझ्न पर्यो तपाईँहरूले।
अहिले तपाईँले देशै राप्रपामय बन्यो भन्नुभएको छ, कति सिट ल्याउला त राप्रपाले?
देशै राप्रपामय छैन। किन छैन भन्नुहुन्छ भने देश राप्रपामय हुँदैछ। अब हिजोको दिनमा राज संस्था आवश्यक रहेन रहेछ भने राजा फ्यालियो, गणतन्त्र चाहिन्छ भनेर जनताले लिएर आए। तर अहिले के भयो भन्नुहुन्छ भने राज संस्था र हिन्दू राष्ट्र हटिसकेपछि नेपाल र नेपालीको हालत कुन अवस्थामा जाँदैछ जब बुझ्दै जनताले आएपछि अब राप्रपामय देश हुँदैछ। तसर्थ अबको जित भनेको राप्रपाकै जित हो। जनताले देश र राष्ट्रको जित गनाउने हो, कुनै पार्टी विशेषको होइन भने राप्रपामा मत दिनै पर्छ। राप्रपालाई मत दिनु भनेको राष्ट्र र जनताको हितमा मत दिनु हो। यो कुनै काङ्ग्रेस, कुनै एमाले, कुनै इन्डियावादी, कुनै अमेरिकनवादी, कुनै चाइनावादी होइन। आम नेपालीहरूले नेपालवाद, पृथ्वी पथ र देशको हितमा मत हाल्ने भनेको राप्रपै हो। त्यही भएर अहिले राप्रपाको एकदम राम्रो माल छ।
यो 6 नम्बर क्षेत्रमा उद्धवराज भेटुवालले जित्ने आधार के के छ भनिदिनुहोस् त।
पहिलो कुरो अहिलेको निर्वाचन भनेको जेनजी आन्दोलनको आधारमा भए निर्वाचन हो। उद्धवराज भेटुवाल आफैमा पनि जेनजी हुनुहुन्छ, प्रष्टवक्ता हुनुहुन्छ र विशेष गरेर उहाँको जित्ने आधार के हो भन्नुहुन्छ भने यो तारकेश्वर नगरपालिका, त्यसपछि टोखा नगरपालिका, महानगरपालिका, यहाँ कुमारीको वासस्थान भएको, तारकेश्वर महादेवको वासस्थान भएको होइन, त्यसपछि गएर चण्डेश्वरी देवीको वासस्थान भएको, सम्पूर्ण सनातनीहरू बसोबास गर्ने भएको ठाउँ हुँदा यहाँको सम्पूर्ण सनातनीहरूले नेपाललाई हिन्दू राज्य बनाउनु पर्छ भन्नेमा एकजुट हुनुहुन्छ। यो सनातन हिन्दू राष्ट्र नेपालको नेतृत्व संवैधानिक राष्ट्र संस्थाले लिनुपर्छ भन्नेमा पनि एकमत हुनुहुन्छ र यो प्रदेश खारेजी जसको कारणले गर्दा देशको अर्थतन्त्र नै कोल्याप्स हुने स्थितिमा चाहिँ यो खारेज गर्नुपर्छ भन्नेमा चाहिँ एकजुट हुनुभएको हुँदा यसपालिको मत भनेकै हलोमा जाने हो। तसर्थ हाम्रो उम्मेदवार उद्धवराज भेटुवालले जित्नेमा हामी ढुक्क छौँ।
अहिले जेनजीवाले के भनिराख्नु भएको छ भने राप्रपाको सबै एजेन्डा राम्रो छ, एउटा राजा ल्याउने एजेन्डा मात्रै ठिक भएन भन्ने कुरा गर्नुभएको छ, तपाईँ के भन्नुहुन्छ?
यो जेनजी उमेरमा, यो तरुण उमेरमा मलाई मेरो घरको बाउ पनि मन पर्दैन, आमा पनि मन पर्दैन। बाउ किचकिच गर्ने हुन्छ, आमा यो गर त्यो गर अराउने हुन्छ। अहिलेको जेनजी युवा अवस्थाले संवैधानिक राज संस्थाको भूमिका बुझ्नै भएको छैन। जसरी तपाईँले घरमा आफ्नो बाबुआमाले यो गर त्यो गर, यसो गर छोरा उसो गर छोरा भनेर हस्तक्षेपकारी भूमिका देख्नु भएको छ नि, त्यस्तै जेनजीहरूले पनि के बुझिरहेछन् भन्नुहुन्छ भने राज संस्था आयो भने त निरङ्कुश हुन्छ, राज संस्था भने तानाशाही हो भनेर जुन किसिमले कम्युनिस्टहरूले पढाइदिएका छन्, बुझाइदिएका छन्, जे कुरो चाहिँ भनौँ न तपाईँको सोसियल मिडियामा आइरहेछ त्यो कुरो बुझिरहेको छैन। हाम्रो घरका बाउ पनि तानाशाही नै हुन्, आमा पनि तानाशाही हुन्, तर हाम्रा शत्रु कदापि हुन सक्दैन। त्यही भएर हामीले के बुझ्नुपर्छ, जेनजी युवाहरूले, तरुण युवाहरूले के बुझ्नुपर्छ भनेदेखि राज संस्था भनेको तपाईँको घरको बुवा आमा जस्तै हो। उहाँले तपाईँलाई प्रोटेक्सन गर्ने हो, राम्रो कुरोमा गाइड गर्ने हो, नराम्रो कुरामा कान बटार्ने हो। तसर्थ गरी जेनजी युवाहरूले के बुझ्न जरुरी भयो भने राज संस्था भनेको राष्ट्रको हितको लागि, राष्ट्र एकताको लागि हो भन्ने कुरो तपाईँहरू मार्फत पनि बुझाउन चाहन्छु। र जेनजीहरूले के बुझ्नु पर्यो भने यदि यो राष्ट्रलाई युक्रेन नबनाउने हो भने, यो देशलाई सिक्किम जस्तो बनाएर भारतमा विलय नगराउने हो भने, अफगानी जस्तो विभिन्न अन्तर्राष्ट्रिय शक्तिहरूको परेड खेल्ने ठाउँ गरेर ध्वस्त नबनाउने हो भने यो देशमा राज संस्थालाई संवैधानिक रूपमा चाहिँ राष्ट्राध्यक्षको रूपमा स्थापना गर्न ढिलो गर्नै हुन्न। जस्तो कि जेनजीहरूले बुझ्नुपर्ने कुरो के छ भने भाद्र 23 को आन्दोलन भयो, एकै दिनमा तपाईँको 19 जनाले शहादत प्राप्त गरे, भोलिपल्ट लगभग तपाईँको 70 जना भने 68-70 जनाको हाराहारीले चाहिँ शहादत प्राप्त गर्दाखेरि त्यही जेनजी लगायत सम्पूर्ण नेपाली नागरिकहरूले कतिखेर अब विदेशी सेना देशमा आउने भयो, देश सिद्ध्याइदिने भयो, बरु यो अवस्थामा त राजाले शासन सत्ता लिए हुन्थ्यो भन्ने चाहिँ अनुभव गरेको कारणले पनि जेनजी युवाहरूले पनि यसपालिको निर्वाचनमा संवैधानिक राष्ट्र संस्थाको पक्षधर, हिन्दू राष्ट्रको पक्षधर, प्रदेश खारेजी गर्नुपर्छ भने पक्षधर, विभिन्न घोटाला भएका भ्रष्टाचारका काण्डहरूलाई उजागर गर्नुपर्छ भनेर जसरी हामीले चाहिँ राजेन्द्र प्रसाद लिङ्गदेन जो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँको संयोजकतामा बनेको भनौँ न एउटा चाहिँ समितिले जसरी चाहिँ पोखराको विमानस्थलको भ्रष्टाचारको कुरो बाहिर ल्याए, त्यसरी फाइल खोल्दै दण्डित गर्नको लागि जेनजी युवाहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नेपालभरमा सहयोग गर्नुको विकल्पै छैन। तसर्थ सम्पूर्ण जेनजीहरूलाई के आग्रह गर्न चाहन्छु, देश जोगाउने हो भने एउटै मात्र विकल्प हो राष्ट्रिय प्रजातन्त्र पार्टी र त्यसको एजेन्डा र त्यसको उम्मेदवारलाई भोट दिनुबाहेक विकल्प छैन।
अन्तिममा उद्धवराज भेटुवाललाई के भन्नुहुन्छ?
बेस्ट अफ लक, जित सुनिश्चित छ।
कार्यक्रममा निरन्तर छौँ। यस अवसरमा यहाँका मतदाताहरूले सर्वाधिक रूपमा रुचाएको उम्मेदवार चाहिँ हाम्रो उद्धवराज भेटुवाल।
उहाँमा के छ त्यस्तो आधार, जित्ने आधार के छ तपाईँ भनिदिनुहोस् न जनतालाई।
ओहो, अब यहाँसँग टाइम छ भने जित्ने आधार हामीसँग प्रशस्त छन्। जस्तो 2007 सालमा नेपाली काङ्ग्रेसलाई नेपाली जनताले झन्डै 2/3 दिए, मत दिए। उनीहरूले 5 वर्ष पनि सरकार संसद चलाउन सकेनन्। हेर्नुहोस्, त्यसको मतलब उनीहरूसँग राजनीति यो देश चलाउने क्षमता छैन भन्ने नै हो। त्यसपछि जब 46 चाहिँ नि पटक पटक परिवर्तन भयो, 46 साल पछाडि पनि नेपाली काङ्ग्रेसले बहुमत ल्यायो। हेर्नुहोस्, उहाँहरूले त्यति बेला पनि देश चलाउन सक्नु भएन। 49 सालको चुनावमा तुरुन्तै 53मा चाहिँ मध्यावधि भयो है।
अब तपाईँहरूलाई जनताले के भनिरहेछन् भने अब पुरानो फेरि राजतन्त्र फर्काउने, देश त घन्टीमै बनिसक्यो, अब राप्रपा हलो जोत्नै छोडिसक्यो भन्ने कुरा पनि आइरहेछ। त यसमा तपाईँ के भन्नुहुन्छ?
त्यही त म त्यहाँ आउँछु। अनि 63 पछि जब 62-63को आन्दोलन भयो, 62-63 पछि पनि त्यहाँ चाहिँ माओवादीहरूले चाहिँ बहुमत ल्याए। त्यसपछि अहिले यो जुन योभन्दा पछाडि गएर 79मा पनि भएको निर्वाचनमा पनि झन्डै झन्डै 2/3 चाहिँ कम्युनिस्ट पार्टीहरूले ल्याए। र यसरी पटक पटक नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीहरूले पटक पटक झन्डै 2/3 र 2/3को हाराहारीमा नेपाली जनताले मत दिँदा पनि उहाँहरूले देश चलाउन सक्नु भएन, जसको फलस्वरूप यो देशमा अन्याय बढ्यो, अत्याचार बढ्यो, भ्रष्टाचार चाहिँ नि तीव्र गतिमा बढ्यो। जुन अहिले सार्वजनिक जग्गाहरू तपाईँ हेर्नुहुन्छ भने सम्पूर्ण चाहिँ जग्गाहरू चाहिँ तहस नहस भएको अवस्था छ। यही सन्दर्भमा झन्डै यो चाहिँ त्रिभुवन युनिभर्सिटीको जग्गा जमिन नै झन्डै 2300 रोपनी चाहिँ गायब भयो भन्ने छ। त्यसको साथसाथै सरकारी जग्गाहरू तपाईँले देख्नु भएको छ, बालुवा टार काण्ड लगायत अनगिन्ती काण्डै काण्डले भरिएको देश। त्यस कारणले नेपाली जनताले यो भ्रष्टाचार, अन्याय, अत्याचार र भ्रष्टाचार गर्न मतदान गरेको होइनन्। र यसै पछाडि आएर जुन यो अहिले चाहिँ नि जब यो भदौमा जुन जेन्जी आन्दोलन भयो, यी सबै गतिविधिको परिणामस्वरूप चाहिँ जनताहरू चाहिँ एक किसिमको आक्रोशमा आए, युवाहरू आक्रोशमा आए, देशमा अन्याय भयो, अत्याचार बढ्यो, भ्रष्टाचार बढ्यो भनेर आन्दोलन भयो। त्यो आन्दोलनमा धेरै भाइहरू चाहिँ शहादत प्राप्त गर्नुभयो।
अहिले तपाईँहरूलाई एउटा आरोप लगाइरहेछन् क्या, राप्रपा भनेको राजाको नाममा भोट मात्रै माग्छ, राजा ल्याउँदैन उसले त्यो पार्टीले भन्ने कुरा पनि आइरहेछ भित्रबाट। तपाईँ के भन्नुहुन्छ यसमा?
होइन, यो त तपाईँको यो देश यदि अब कसैले चलाउन सक्छ, बचाउन सक्छ भने राष्ट्र संस्थाले मात्रै बचाउन सक्छ। हेर्नुहोस्, अहिले जति तपाईँ हेर्नुहुन्छ भने जति बेला यो देशमा राष्ट्र संस्था कायम थियो, यो चाहिँ सङ्घीयता थिएन, धर्मनिरपेक्षता थिएन, त्यति बेला चाहिँ कुनै पनि वैदेशिक हस्तक्षेप चरम गतिमा थिएन। अहिले देखिरहनु भएको छ विभिन्न हाम्रा छिमेकी मुलुकहरूले नि हामीलाई चाहिँ नि एउटा कूटनैतिक भाषामा एक किसिमको धम्की जस्तो दिइरहेका छन् है। अब कता कता हामी चाहिँ नि हाम्रो स्वाभिमान गुमिराखेको अवस्था हो कि, जस्तो हाम्रो चाहिँ महाराज सरकारहरू त्यति बेला विदेश भ्रमणमा जाँदाखेरि त्यतिखेरको नेपालीको सान हेर्नुहोस्, अहिले हाम्रो चाहिँ नि मान हेर्नुहोस् तपाईँ। अनि त्यसपछि हाम्रो चाहिँ नि पासपोर्टको त्यति बेलाको इज्जत हेर्नुहोस्, अहिलेको इज्जत हेर्नुहोस्। त्यस कारणले युवाहरू जति पनि छन् यो स्वदेशमा बाँच्न नसकेर, पेसा गर्न नसकेर, रोजगारीको अवसर नपाएर विभिन्न चाहिँ नि विदेशहरूमा गएर चाहिँ नि यो सामान्य एउटा जीविकोपार्जन जीवन चलाउनको लागि पनि विदेशमा गएर चाहिँ काम गर्न जानु परिरहेको छ। हेर्नुहोस्, बाध्य बनाएका छन्। यो सम्पूर्ण क्रियाकलाप चाहिँ यही राज्य व्यवस्था र यिनै शासकहरूको हो। त्यस कारणले यिनीहरूबाट चाहिँ नेपाली जनता चाहिँ एकदम अत्तालिसकेका छन्, यिनीहरूमा आक्रोश चाहिँ छ नेपाली जनतामा। त्यस कारणले हाम्रो काठमाडौँ जिल्लाको यो क्षेत्र नम्बर 6 को उत्तर राज भेटुवाल मात्रै कुरो रहेन, देशभरि रहेका राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारहरूको पक्षमा जनमाहौल चाहिँ व्यापक रूपमा तीव्र गतिमा बढिरहेको अवस्था छ। त्यस कारणले हामी जित्छौँ, हामी ढुक्क छौँ।
अब यो 6 नम्बर क्षेत्रको उम्मेदवारलाई तपाईँ अन्तिममा के शुभकामना दिनुहुन्छ?
होइन, अब क्षेत्र नम्बर 6 को उम्मेदवारलाई मैले शुभकामना दिनु पर्दाखेरि जसरी विगतको समयमा यो क्षेत्रबाट विभिन्न पार्टीका विभिन्न नामका उम्मेदवारहरूले चुनाव जितेर जानुभयो, जनताको समस्याको विषयमा कहिल्यै पनि उहाँहरूले आवाज उठाउन सक्नु भएन। जनताको चुलोसम्म पनि चाहिँ नि जोडिने एउटा राजनीतिक भएको हुनाले त्यो चाहिँ नि विभिन्न त्यो चाहिँ नि कसरी भन्नु होला तपाईँले, रोजगारीका कुराले भए, सुशासनका कुराले भए, होइन, बिरामी पर्दा औषधि उपचारका कुराले भए, यस्ता कुनै पनि कुरामा चाहिँ यो क्षेत्रबाट निर्वाचित भएर जाने माननीय सांसदज्यूहरूले कुरा उठाउन सक्नु भएन। आगामी दिनमा उहाँ निर्वाचित भएर गइसकेपछि हरेक दिन प्रत्येक दिन चाहिँ यो क्षेत्र नम्बर 6 का जनतासँग सँगै रहनुहुनेछ भन्ने चाहिँ हामी क्षेत्र नम्बर 6 का जनताले आशा लिएका छौँ। तर त्यस कारणले उहाँलाई यही सुझाव दिन चाहन्छु।
तपाईँको भोट अहिले हलोलाई हुन्छ।
होइन, मेरो
दाइ नमस्कार, हजुरको परिचयबाट जाउँ।
मेरो नाम योगेन्द्र राजपाण्डे, राष्ट्रिय प्रजातन्त्र पार्टीको टोखा नगरपालिकाको म पूर्व अध्यक्ष। म बस्नलाई टोखा नगरपालिका 8मा बस्छु।
अब अहिले मान्छेले के भनिरहेछन् भने देशै घन्टीमय बन्यो, अब अहिले यो हल जोत्नै छोडिसक्यो, हलमा किन भोट हाल्ने भन्ने प्रश्न आइरहेको छ जनताबाट। यसमा तपाईँ जनतालाई प्रश्न कसरी पार्नुहुन्छ?
तपाईँले पत्याउनुहुन्छ?
भनिरहेछन् देशै घन्टीमै बनिरहेछ अहिले।
सुन्नुहोस्, राष्ट्रियता, प्रजातन्त्र, उदारवाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। आधारहरू म तपाईँलाई भन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी किन चाहिन्छ, के मानेमा चुनाव जित्छ, म तपाईँलाई प्रश्न बनाइदिन्छु।
जनतालाई प्रश्न बनाइदिनुहोस्।
जनतालाई प्रश्न बनाउने कुरा जनता आफै प्रश्न छन्, बुझ्नुभयो भएन? किन प्रश्न छन् भने अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको देशैभरि माहौल छ, तर माहौल अरू पार्टीको जस्तो हाहा हु होइन, यो बुझ्नुभयो भएन?
गोप्यमा भइरहेछ।
जसले ठाडा टिका लाउँछन् त्यसले यहाँ बाहिर म राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल्छु भन्न सक्दैन, तर भित्र त्यसको मनस्थिति, त्यसको पारिवारिक मनस्थिति सबैको के छ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल्नुपर्छ। किन? त्यसले हिन्दू राष्ट्रको नारा बोकेको छ, एजेन्डा बोकेको छ, राजा राज संस्थाको एजेन्डा बोकेको छ, सङ्घीयता खारीको एजेन्डा बोकेको छ, भ्रष्टाचार मुक्त समाजको विकल्प छैन भनेर त्यो एजेन्डालाई के अरे हामीले चाहिँ संस्थागत गरेर लानुपर्छ भनेर त्यस्ता किसिमका एजेन्डाहरू बोकेका छ, जसको अध्यक्ष आजसम्म घुस खानु र आमाको रगत खानु एकै हो भनेर मन्दिर मन्दिरमा छिरेर कसम खाएर निक्लिनु भएको छ। कुन पार्टीको अरू अध्यक्षले मन्दिरमा गएर छिरेर कसम खाएर देख्नु भएको छ तपाईँहरूले? त्यसकारण यो मानेमा उद्धवराज भेटुवाल युवा अहिलेको आवश्यकता र क्षेत्र नम्बर 6 कै आवश्यकता, राष्ट्रिय प्रजातन्त्र पार्टीको आवश्यकता, नेपाल राष्ट्रको लागि आवश्यकताको उम्मेदवार भएको हुनाले क्षेत्र नम्बर 6 ले अरूले हेर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको माहौल छैन भनेर यस्ता कुरा तुइलाउरे कुरा हामी पत्याउँदैनौँ, बुझ्नुभयो भएन?
उद्धवराज भेटुवाललाई कति मतले जिताउन सक्नुहुन्छ तपाईँहरूले?
उद्धवराज भेटुवाल कम्पिटिसनमा गयो, यदि 5वटा पार्टी कम्पिटिसनमा गयो भने 9000 मतले चुनाव जितिन्छ।
9000 मतले जित्नुहुन्छ।
कुरो बुझ्नु हेर्नु, 9000 मतले चुनाव जितिन्छ। हामी 9000 मतले चुनाव जितिन्छ। हामी राजावादीको मतै यहाँ 7000 छ भने हामी उद्धवराज भेटुवालको त तपाईँको एउटा भेगीय हिसाबले पनि कति छ? अब तपाईँलाई यो सबै बताइरहनु त आवश्यकता होइन, र व्यक्तित्व पनि छ, युवा पनि छ, जल्दो बल्दो पनि छ। अहिले तपाईँहरू जस्तो टिभीले चाहिँ ढ्याप्प लाएर चाहिँ 6 नम्बर क्षेत्रको 21 जना उम्मेदवारलाई राखेर तपाईँहरू यसरी प्रश्न गर्नुहोस् त, उद्धवराजसँग कसले चाहिँ बहस गर्न सक्दो रहेछ? त्यो मानेमा नि जनताले बुझाएको छ उद्धवराज भेटुवाल 100% 100मा 100 जित्नेवाला छ।
तपाईँले त उद्धवराज भेटुवाल जस्तै अरू उम्मेदवारै छैन जस्तो भन्ने कुरा गर्नुभयो।
होइन, उद्धवराज भेटुवालसँग बहस गर्ने कुरामा कुनै उम्मेदवारले नि सक्नुहुन्न। यो क्षेत्र नम्बर 6 मात्रै होइन, अहिले तपाईँ हेर्नुहोस् देशैभरि उहाँलाई अहिले सर्वप्रथम त जेन्जी भनेर जेन्जीहरूले नै भनिरहेछन्, जेन्जी उम्मेदवार भनिरहेछन्, बुझ्नुभयो भएन?
हो, जेनजी उम्मेदवार।
त्यस कारण यो मानेमा नि यो चाहिँ 60-70 खाएर चाहिँ तपाईँको चाहिँ यो जति खायो नि अगाएर त्यो आर्यघाट जाने बेलासम्म खानुपर्छ भन्ने मनस्थितिको उम्मेदवार होइन हाम्रो उम्मेदवार। अहिले देशैभरि राष्ट्रिय प्रजातन्त्र पार्टीले युवा उम्मेदवार उठाएको छ, त्यसमा क्षेत्र नम्बर 6 को पनि युवा उम्मेदवार हो। र यो उद्धवराज भेटुवाल तपाईँको क्षेत्र नम्बर 6 मा तपाईँ हेर्दै जानुहोस्, 2500 मतको अन्तरले चुनाव जित्छ।
अन्तिममा उहाँलाई के शुभकामना दिनुहुन्छ?
उहाँलाई जनताका अगाडि गरेका बाचा, पार्टीका एजेन्डा संस्थागत गर्ने कुरामा।
दाइ नमस्कार, तपाईँ परिचयबाट जाउँ।
नमस्कार, म अनुज विक्रम थापा।
हजुरहरू भोट माग्न आइराख्नु भएको छ,
भोट माग्ने सिलसिलामा भेट भएर चाहिँ यहाँ आएको हो। उहाँलाई चाहिँ भेट भएको हो। यसो हेऱ्यौँ, अहिले राप्रपाले उठाएको एजेन्डा चाहिँ धेरै राम्रो लागेर चाहिँ अनि उहाँलाई भेट्न आएको हो। भोट हाल्नकै लागि हो।
अहिले घन्टीमै देश बन्यो भनिराख्नु भएको छ, तपाईँहरू यता निरन्तर लागिराख्नु भएको छ, घन्टीमै बन्ला कि राप्रपामै बन्ला त देश?
अब सबै कुरो बुझ्दाखेरि यताउति सबै कुरो हेर्दाखेरि मान्छेले हेर्दाखेरि चाहिँ घन्टीलाई देश आश गरेको जस्तो देखिन्छ होइन, तर त्यो आशको मात्र पात्र भएको छ। देश राप्रपामय हुन्छ र जेन्जी आन्दोलनदेखि लिएर यो सबै कुरोहरूको घटनाक्रमहरूलाई हेर्दाखेरि चाहिँ अब देश चाहिँ राप्रपामय हुने सम्भावना देखिएको छ। अब त्यही कुरामा हेर्दाखेरि त अब हामी त काठमाडौँवासी परियो। अब धार्मिक मुद्दा र आफ्नो चाहिँ एउटा चाहिँ कर्तव्यको मुद्दा, आफूले गर्नुपर्ने कर्तव्यको मुद्दा जस्तो चाहिँ यसले राप्रपाले उठाएको कारणले र काठमाडौँ मन्दिरै मन्दिरको सहर भएको कारणले गर्दाखेरि चाहिँ राप्रपालाई नै उपयुक्त मुद्दा उठाएको छ जस्तो लागेर चाहिँ राप्रपालाई सपोर्ट गर्नुपर्छ भन्ने चाहना हो।
अब जेन्जीहरूले राजा ल्याउनको लागि विद्रोह गरेकै होइन भन्ने पनि आइरहेको छ है कोही जेन्जीबाट।
होइन, राजा ल्याउनको लागि विद्रोह गरेको त उहाँहरूको भ्रष्टाचारकै लागि हो। त्यो विद्रोह पश्चात जब शून्यता आइपुग्यो त्यसपछि प्रत्येक नेपाली नागरिक त मन मस्तिष्कमा एउटा कुरो चाहिँ के चाहिँ उत्पन्न भएको थियो भने अब कोही छैन, विदेशी हस्तक्षेप 100% बढ्ने हो। त्यसकारण चाहिँ राजै भए उपयुक्त हुन्छ भने मन मस्तिष्कमा थियो, प्रत्येक नेपालीको थियो, त्यो रात त्यो उसमा त्यो शून्यतामा चाहिँ थियो। अब अहिले जेनजी सरकार बनिसकेपछि फेरि देशलाई डाइभर्ट गरेर चाहिँ उनीहरूकै कब्जामा लिएर जाने, उनीहरूले खेल्ने जस्तो चाहिँ भएको कारणले गर्दा चाहिँ राप्रपा ठिक जस्तो लाग्छ, ठिक होला जस्तो लाग्छ।
अब जेनजीको लिडर भन्नेहरू सबै गणतन्त्रको पार्टीमा प्रोटेस्ट गरिसक्नु भएको छ। अब जेनजी नै सबै गणतन्त्र भइसक्यो, अब राजा ल्याउने के असम्भव कुरा होइन र?
होइन, मान्छेको आफ्नो विचार हुन्छ, त्यो विचारमा उहाँहरू चाहिँ त्यहाँ पस्नुभयो होला होइन, तर उहाँहरू लिडर मात्र गए हो, समग्र धेरैभन्दा धेरै जेनजी चाहिँ सडकमा हुनुहुन्छ। र अहिले ती जेनजीहरूले माग गरेका चाहिँ जस्तै सुरेन्द्रजङ थापाहरूदेखि लगायत अन्य घाइते जेनजीहरू सडकबाट चाहिँ राजतन्त्र जिन्दाबाद, राजा ल्याउनुपर्छ, हिन्दू राज्य स्थापना हुनुपर्छ, त्यसले मात्र देश रहन्छ, जोग्छ, नत्र देश जोग्दैन भनेर अझ सडकमै हुनुहुन्छ, अझै कराइरहि नै रहनु भएको छ।
अब उद्धवराज भेटुवालको जित निश्चित छ भन्ने कुरा गर्नुभयो अरूले, तपाईँ विचारमा के छ?
होइन, एकदमै उद्धवराज भेटुवाल त्यो प्रष्ट विचार भएको मान्छे र प्रष्ट वक्ता र सबैसँग मिल्न सक्ने मान्छे, जागरुक, एकदम जागरुक युवा र एकदमै बलियो क्यान्डिडेट चाहिँ यो 6 नम्बर क्षेत्रमा मैले देखेको छु। त्यसकारण उद्धवराज भेटुवालले जित्न पर्छ र उद्धवराज भेटुवाललाई 6 नम्बर क्षेत्रले जिताउनु पर्छ र संसदमा पुर्याउनु पर्छ र बुलन्द आवाज भ्रष्टाचारदेखि लिएर कुशासनदेखि लिएर यिनीहरूले गरेका सम्पूर्ण अनैतिक कामहरूको चाहिँ उजागर गर्नलाई उद्धवराज भेटुवाललाई हामीले संसदमा पठाउनै पर्छ। 6 नम्बर क्षेत्रले पठाउँछ, पठाउँछ, पठाउँछ। यही भन्न चाहन्छु।
अन्तिममा उहाँलाई के शुभकामना दिनुहुन्छ?
ठिक छ, शुभकामना छ तपाईँ जित्नुहोला, शुभकामना, धेरै धेरै भोट हासिल गर्नुहोला, संसदमा जानुहोला। यस क्षेत्रको मुद्दा, यस क्षेत्रको ऊ र देशले भोग्नु परेको कानुनी जटिलतालाई पनि तपाईँले बुझ्नु भएको छ, त्यसलाई त हजुरले चिर्न सक्नुहुन्छ। त्यहाँ गएर चाहिँ आफ्नो बुलन्द आवाजले चाहिँ चिर्नु होला भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।